ल सुरु गर्नु के गीत?
नमस्ते, आज म तपाईहरुसँग हाम्रो यात्रा
हिमाल पारी
भोट
कसरी 3 दिनसँग सँगसँगै रह्यो
कति दिन्छौ
निर्माया मुटुभित्र चोट।
यही विषयमा केही जानकारी गराउन गइरहेको छु। हामी सँगै रहनुहोला।
कति दिन्छौ निर्माया मुटुभित्र
हामी सिक्लेसको यात्रामा थियौँ र सिक्लेसको यात्रा कस्तो रह्यो भन्ने कुरा म तपाईँलाई यो भिडियो मार्फत देखाउनेछु।
यति हो गीत।
रामपुर नगरपालिकाको आयोजना र नेपाल पत्रकार महासंघ पाल्पाको समन्वयमा यही जेठ 15 देखि 17 गतेसम्म कास्की जिल्लाको मादी गाउँपालिका तथा पोखरा स्थित फेवाताल र रूपाताल क्षेत्रको अध्ययन अवलोकन भ्रमण सँगसँगै एउटा कार्यक्रम समेत हामीले आयोजना गरेका थियौँ।
भएन के यहाँ मेरो कताको के आयो बल्ल। अब
यसैको विषयमा जानकारी गराउन गइरहेका छौँ।
लोकल मह हो, आफ्नै घरको हो।
मादीको ताप्राकमा पुगेर हामीले खाजा खायौँ। खाजा खाने क्रममा त्यहाँ होटलको दिदीले मह निचोरिरहनु भएको रहेछ, मागेर हामीले खाइसकेका छौँ।
बनिरहेको रहेछ, त्यही बेला मलाई दिँदै खाइसकेँ। होटलमा चाहिँ बनिरहेको रहेछ, त्यही बेला मलाई दिँदै खाइसकेँ।
यो चाहिँ दृश्य तपाईँलाई हामी होटलमा महको दृश्य रहेको छ।
भइसक्यो के भयो।
ए ल।
म चाहिँ मह खान लागेँ चाका। यहाँ म्याग्दीमा चाहिँ के अरे दिदी होटलमा चाहिँ चिया खान बसेको, चिया खाने ठाउँमा मह पाएर मैले खाएँ।
अब निकालिहाल्नु पर्ने छ नि त।
हामी उभिएको ताप्राक भन्ने ठाउँबाट अझै कति 1.5 घन्टा लाग्छ अरे यहाँ हामी पुग्ने ठाउँमा पुग्नलाई, होइन, सिक्लेस पुग्नलाई।
अरू साथीहरू खाजा खानतिर लाग्नुभयो, म खाजा अलि पछि खाएर फोटोतिर लागेँ।
हामी बिचमा खाजा खान रोकिएछौँ।
यहाँको यस्तो प्राकृतिक दृश्य यति राम्रो सुन्दर मनमोहक कि छोडेरै नहिँडु जस्तो रहेछ।
अन्त यहाँ छाम्नु त, यहाँ छाम्नु न।
त्यसैले म चाहिँ अनुले फोटो खिच्नुभयो, भिडियो खिच्नुभयो, म चाहिँ यतातिर लागेँ।
ल यता फर्किनु के
वृद्ध भत्ताको उमेर त घटाइदियो।
यो चाहिँ हामी बसेको होटल नमस्तेबाट देखिएको दृश्य हो।
70 अस्ति नै भनेको थिएँ। अब हो रे यहाँ मैले यहाँ हेऱ्यो पछाडि गाउँ त्यहाँ काठमाडौँ जान्न देखियो पछाडि देखिएछ।
नमस्ते गेस्ट हाउस रहेछ, यसमा हामी बसेका थियौँ। यहाँबाट देखिएको सिक्लेसको यो गाउँ र पल्लो गाउँ समेत देखिने रहेछ। यहाँको एउटा अत्यन्तै मलाई मनमा लागेको र एकदमै भन्ने मन लागेको चाहिँ यहाँ एकीकृत बस्ती योजना हाम्रो गाउँमा ल्याउन सकिएन, आफ्नो ठाउँमा छ, तर बस्ती एकै ठाउँमा छ। खेतीयोग्य जमिन र खेती गर्ने ठाउँ भने तलसम्म सबै खेती गरिएको अत्यन्तै सुन्दर रहेछ, रमाइलो रहेछ र सँगसँगै यहाँ कुदिएका बुट्टे झ्यालहरू राखेको घर रहेछ। अत्यन्तै रमाइलो र राम्रो रहेछ। हामी त्यो नमस्ते गेस्ट हाउसमा बसेका थियौँ। अगाडि टन्न मिलाएर राखेको फुलहरू, फुल मान्छेलाई सबैलाई मनपर्छ र फुलले सबैलाई तान्छ। हामीले टिकटक बनायौँ, रमाइलो गऱ्यौँ, फुल पनि हेऱ्यौँ। अहिले म उभिएको ठाउँ भने एउटा ठुलो आँगन भन्ने हुँदो रहेछ, जहाँ बसेर मुखियाले त्यो गाउँको विकास, छलफल
भयो।
सिक्लेस सिक्लेस सिक्लेस।
र त्यहाँको न्याय अन्यायका निम्ति बोल्ने ठाउँ रहेछ। त्यो ठाउँमा हामी पुगेर त्यहाँ एउटा सानो भए पनि घरमा अगाडि राखिएको टावर, भ्यू टावर जस्तो बनाइएको रहेछ, त्यही माथिबाट लिएको दृश्य हो यो।
मैले फेरि भन्छु आउनु पर्छ उहाँहरू फेरि घाटो लाउला होइन।
लगभग लगभग 100 भन्दा धेरै घर परिवारहरू एकै ठाउँमा यसरी मिलेर बसेको गाउँ रहेछ। त्यही गाउँको माथिबाट हिमाल को
यो पनि एकचोटि हानौँ न, यता पनि
कति राम्रो
प्राकृतिक मनमोहक दृश्य देख्न सकिने रहेछ। हामी त्यहाँ पुगेका थियौँ।
यहाँ त कति राम्रो राम्रो रहेछ क्या।
उताबाट फोटो हाला,
एक सेकेन्ड है। ओ
उताबाट फोटो हाला। ओ अलि तल।
नाम पनि के के हो, के के हो अन्त?
पानी खानु पायो भने
हुन्न, पानी खान यस्तो उसो अग्लोमा आएको बेला।
यता हामी
लमजुङ हिमालय। हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट। ल सुरु गर्नु के भोट निर्माया मुटुभित्र चोट,
ए हिमाल पारी कति दिन्छौ कति दिन्छौ निर्माया मुटुभित्र चोट।
यति हो गीत। आउनु रमादी, हजुर गीत गाउँदै आउनु।
सिक्लेसको बजारैमा हामी भेट भएको।
माथि माथि
संजोगैले मायालु
दिलमा फुल।
करिब समुद्री सतहबाट 2000 मिटरभन्दा माथि उचाइमा रहेको यो ठाउँ अत्यन्तै सुन्दर।
यता आउनु है अब।
रमा दिदी अहिले उभिरहनु भएको छ, हिँडिरहनु भएको छ। उहाँभन्दा पछाडि देख्नुहुन्छ गाईहरू वस्तुहरू चरिरहेका छन्। त्यहाँ पुग्दा चरन क्षेत्र, हरियो चरन क्षेत्र, सँगै काखमा रहेको हिमाल यस्तो मिठो देखिएको छ।
हिमाल
रमा दिदीले टिकटक बनाइरहनु भएको थियो, त्यही बिचमा मैले यो भिडियो लिएँ।
ल सिक्लेसैमा फुल फुल्यो गुराँस
हामी यसरी रमाइलो गर्दै गर्दै सिक्लेसको माथिसम्म डाँडैसम्म पुगेका छौँ।
संजोगले मायालु हामीलाई जुरा छ।
जुरा छ। के अरे त्यहाँबाट?
डाटा भएको रहेछ उस गरेर के गीतहरू बस्यो।
खासमा गीत गाउन सबैलाई नआउँदो रहेछ, तर त्यो छोटो छोटो
ओहो कति राम्रो आउनु रहेछ कि भन्दा दिदी।
म धरि कोरो देखिँदैछ छोड्नु हजुरको क्यामेरा।
इति इति प्रकृति र सङ्गीतले सबैलाई मन मोहल्ने भएकोले नजानी नजानी त्यो प्रकृतिसँग जोडिनका निम्ति कता कति गीत गाउँदै गाउँदै रमाइलो गर्दै हामी लेकमा निस्केका छौँ।
मोबाइल राम्रो होइन यो, घरिघरि चाहिँ यो बिगार। सबैलाई स्वागत छ। हामी चाहिँ रामपुर नगरपालिकाको आर्थिक सहयोगमा यतिखेर के अरे यो गाउँको नामै बिर्सेँ, सिक्लेस
सिक्लेस
भोटे आयो, भोटे
भन्ने ठाउँमा आइपुगेका छौँ। त्यहाँबाट करिब 2000 मिटरको हाइटमा आइपुग्दाखेरि एउटा यति राम्रो फाँट जस्तो चरण क्षेत्र रहेछ। यहाँनिर चाहिँ अहिले हामी हाम्रो अगाडि गाई बस्तुहरू चराइरहेको पनि देख्न सक्छौँ र हाम्रो काखैमा लमजुङ हिमाल छ। कस्तो मिठो देखिएको छ। प्रकृतिले हामीलाई यति धेरै दिएको छ। यो सम्भावनालाई प्रयोग गर्न सक्ने हो भने नेपाल साँच्चीकै समृद्ध नेपाल बन्न चाहिँ धेरै बेर लाग्दैन थियो। के गर्ने, दुर्भाग्य हामी त्यति गर्न सकिरहेका छैनौँ। रमादीले भिडियो गर्नुभएको छ, ऊ यतातिर बासुदाई बस्नु भएको छ, उतातिर कति राम्रो चाहिँ देखिएको छ गाउँ।
हामीलाई यहाँसम्म सुरक्षित यात्रा गरेर ल्याउने हाम्रो अशोक भाइ हुनुहुन्छ।
भाइ हिजो एकदमै बाटो चाहिँ एकदम दुःख रहेछ। त्यो दुःखको बाटोमा पनि चिप्लोमा पनि भाइले चाहिँ यति सुरक्षित यति निडर भएर हामीलाई चाहिँ यहाँसम्म यात्रा गराउनु भयो, धन्यवाद दिन चाहन्छौँ। हाम्रै यहाँ माधव बराल दाई लगायत सबैजना छौँ। यति रमाइलो यति राम्रो ठाउँ छ, तपाईँहरू पनि एकपटक आउनु होला भन्न चाहन्छौँ।
ए हाम्रो बासु दाई
साह्रै सुन्दर ठाउँ सिक्लेस भन्ने आउने रहर थियो।
दाइ केही भन्नु?
रामपुर नगरपालिकाले संयोजन गरेर यो इच्छा पुरा गरिदिएकोमा नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। पर्यटन र जैविक विविधता संरक्षणका निम्ति सिक्लेसलाई आएर राम्ररी निहाल्दा राम्रो हुँदो रहेछ भन्ने मैले यो यात्रा र यो अध्ययनको क्रममा यो विशेष गरेर कार्यक्रममा चाहिँ मैले महसुस गरेको छु।
यो सबैजना हिमाल हेर्नको लागि यसरी यहाँ हुनुहुन्छ। लमजुङ हिमाल, यो हिमाल हो। यता।
ल
नमस्ते, म दुर्गेश। म यति बेला कास्की जिल्लाको माडी गाउँपालिकाको वडा नम्बर 1 र यो सिक्लेस पार्कमा आएको छु। मलाई अत्यन्तै खुसी र रमाइलो लाग्यो। सिक्लेस कसरी नामाकरण भयो भन्ने विषयमा पनि म एकजना यहाँ बुवासँग कुरा गरेँ। सिक भनेको कम, लेस, सिक भनेको बिरामी, लेस भनेको कम, सिक्लेस त्यसरी नामाकरण भएको रहेछ। यो ठाउँ एकदमै रमाइलो र आनन्दमय छ। यो ठाउँमा आउँदा निकै आनन्द लागेको छ। यो ठाउँमा तपाईँ पनि आउन सक्नुहुनेछ।
सिधा खिचौँ न, बाङ्गे नखिचौँ के आइन।
तपाईँ यो हिमाल देख्न सक्नुहुन्छ, यहाँ भेडाहरू देख्न सक्नुहुन्छ। अहिले तपाईँ यो क्यामेरामा कैद गरिएका फोटोहरू उहाँले हाल्नु होला। यहाँ धेरै पर्यटकहरू छ। तपाईँ पनि यो ठाउँमा आउनुपर्ने हुन्छ। तपाईँ पनि यहाँ आउनुहोस् भन्नु म चाहन्छु। धन्यवाद।
दाइ केही केही भन्दैन न?
ठिक छ, के हुनु?
होइन।
लमजुङ हिमाल छ, झन्डै 8000 मिटरको यो लमजुङ हिमाल हो। अन्नपूर्ण सेकेन्ड चाहिँ अलिकति देख्न सकिएको छैन, अलिकति माथि डाँडामा गयो भने अन्नपूर्ण सेकेन्ड पनि देखिन्छ। अब यो यतातिर चाहिँ यो डाँडाभन्दा उता लमजुङ पर्छ भने यो अन्नपूर्ण सेकेन्डभन्दा उतापट्टि तिलिचो ताल छ ठ्याक्क। र फरङ पासला मुस्ताङ र यो यता यो पल्लो साइडमा हेऱ्यो भने घान्द्रुक छ। र अहिले यो सिक्लेसको यो वरिपरि मादी नदी यहीँ लमजुङ हिमालबाट आएको छ, अन्नपूर्ण सेकेन्डबाट बग्दै आएको छ। र यहाँ चाहिँ एउटा यो हिमाली दृश्य हेर्नको लागि अथवा हिमालको क्षेत्रको लागि जो घुम्न आउनेहरू हुनुहुन्छ उहाँहरूको लागि जो तराईमा बस्ने अथवा हिमालहरू पहाडहरू एकदम नजिकबाट नदेखेकोलाई यहाँ आउँदा स्वर्गीय आनन्द मान्ने चाहिँ छ। तर मेरो आफ्नो अनुभव भन्ने हो भने म चाहिँ लोमान्थाङदेखि लिएर तिलिचो तालदेखि लिएर सबै यो रारादेखि लिएर सबै ठाउँमा गइसकेको कारणले पनि मलाई पनि आनन्द चाहिँ आएको छ। तर त्यो जुन तिलिचो तालको स्वर्गीय आनन्द हो त्यस्तो चाहिँ यहाँ देख्न चाहिँ सकिँदैन। त्यो स्वर्गीय आनन्द लिनलाई चाहिँ एकपटक तपाईँहरू तिलिचो ताल चाहिँ जान मेरो अनुरोध छ।
सबैजना आफ्नै मोबाइल र आफ्नै क्यामेरामा झुमिएको बेला ग्रुप फोटोको लागि हामी तयारी गर्दै थियौँ। ग्रुप फोटोभन्दा व्यक्तिगत रूपमा त्यो प्रकृतिलाई कैद गर्ने कोसिस चाहिँ हाम्रा साथीहरूले गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ।
ढले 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 ढले।
यो हो स्याउ, यसलाई चाहिँ ओढ्ने।
यो खासमा चाहिँ यहाँ आएर बसिसकेपछि यसरी बिदाई गर्ने चलन हुनु रहेछ। यहाँको लोकल टिका मैले त फर्स्ट टाइम होला, सेतो अक्षताको टिका लगाउने दहीमा बसेर अनि दोहोरो गालोमा राता टिका लगाउने चलन रहेछ। यसरी हामी चाहिँ अब अन्तिम बिदाईमा छौँ। करिब कति बज्यो, 9:30, 9 बज्न लाग्दा हामी बिदाई हुने सुरसार गर्दैछौँ। मेरो भाइ दानुले चाहिँ हामीलाई अत्याइ छन्।
हामी सिक्लेसबाट फर्किसकेपछि बिच बाटोमा चिप्ली भन्ने ठाउँ रहेछ, यहाँ आइसकेपछि खाना खायौँ। यो सुन्दर दृश्यहरूलाई कैद गर्दै गर्दै हामी पोखरा आइपुगेका छौँ। पोखरा आइसकेपछि केही समय हामी सिकाइतर्फ लाग्यौँ र सिकिसकेपछि हामी अध्ययन गरिसकेपछि हामी आफ्नो सुरमा आफ्नो रमाइलो मान्ने ठाउँहरूमा गयौँ र रमाइलो गर्दै भोलिपल्टको काम सकेर रूपाताल हुँदै रामपुर आइपुगेका छौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। धन्यवाद।